श्रमदाताज्यूहरू पनि यहाँनिर किन आउनु पर्यो?
कर्मचारी गइदिनु, कर्मचारी गइदिनु तपाईँ।
मिडियाले त खिच्नु पाउँछ है, खिच्नु पाउँछ।
खिच्नु पाउँछ
उसलाई चित्त बुझ्दैन, ऊ निस्केर जान्छ।
यो नगरपालिका भनेको कि उपमहानगरपालिका भनेको जनताले तिरेको करबाट बनेको। तपाईँहरूले अङ्कुश लाउनु पाउनु न, खबरदार। तपाईँहरू कर्मचारीहरू सबैजना बुझ्नुभयो? तपाईँहरू पनि आउनुहोस्, श्रमदानमा आउनुहोस्। त्यत्रो बजेट छैन, केही छैन। उहाँहरू श्रमदाताज्यूहरूले काम गरिराख्नु भएको छ। होइन,
देश विकासको लागि गर्ने हामीले।
मिडियालाई नखिच्नु भन्दा
पत्रकारलाई हेप्न पाइँदैन या पाइँदैन, मिडियालाई हेप्न पाइँदैन।
के साह्रो तपाईँहरू? एउटा व्यक्तिलाई तपाईँहरूले प्लान गर्नुहुन्छ होइन?
विकास गरेको
किन मिडियालाई चाहिँ यहाँनिर अहिले नखिच्नु भन्नुभयो? उहाँहरू किन डराउनुहुन्छ?
एउटा मिडियाले के भन्छ, केही जानकारी त पाउनु पर्यो नि त उहाँहरूको त। भोलि गर्नु पर्यो त एउटा समाचार।
अलिकति लाज शरम बचाएर बोल्नुहोस् है। तपाईँहरू सक्नुहुन्छ भने आउनुहोस् न, तपाईँहरू
भोलि यहाँ तलमाथि केही भयो भने को जिम्मेवारी हुन्छ यहाँ?
अङ्कुश लाउने काम गरेर
मिडियामा अधिकार छैन। पर्सनल घर भन्छ, यो पर्सनल घर हो यो। मिडियाले एउटा भिडियो गर्न नपाउने के हो?
खास यहाँ आज श्रमदाताको भिड किन देखिँदैछ यहाँ? के हो यो?
यो अलिकति हेपाइको कारण भइरहेछ, हेपिएको छ क्या यहाँ मान्छेलाई, अलिकति हेपिएको छ यहाँ।
यहाँ कसलाई हेपो?
हामी जनतालाई हेपेको छ, हाम्रो मेयर
हेपेको छ होइन, हाम्रो मेयर साहबलाई हेपेको छ, त्यही भएर हामी आएको।
मेयरलाई हेप्न पाइँदैन, हाम्रो मेयर साहबले काम गर्नु भइरहेछ, यो काम गर्दाखेरि होइन
त्यसरी हेप्नु पाइएन नि त।
तपाईँहरू
हेप्न पाइँदैन।
हेप्यो कि राम्रो हुँदैन,
घेराउ हान्नु भएन नि त सबैजना मिलेर होइन। स्वतन्त्र भनेर हेप्नु पाएन।
कामबाट एकाएक किन?
हामी त कामै सिद्धिएको थिएन, हामी कामबाट कामबाट आएको होइन, तर कमसेकम
किन एकाएक
परिश्रम गर्नु आउनुहोस् न, परिश्रम गर्नु आउनुहोस्, अनि हुनु पर्यो।
काम सकियो,
त्यतिको थुतुरो बजाएर चल्दैन देश।
ल के अरे
सबैजना भएर घेरा हान्नु चाहिँ भएन है, स्वतन्त्र छ भनेर होइन, सबै हरेक एक्लै चाहिँ घेर्नु भएन है।
उनीहरूले घेरा हाल्यो भने हामी पनि घेरा हाल्ने चाहिँ
हामी पनि स्वतन्त्रको, हामी चाहिँ स्वतन्त्रको एउटा मेयर मात्रै हुनुहुन्छ, त्यो भएकोले स्वतन्त्र मेयरलाई सबैले तपाईँ चाहिँ
यसरी घेरा हाल्नु पाइँदैन।
पार्टीको चाहिँ चेन अफ कमान्ड हुन्छ, हाम्रो चाहिँ हुँदैन है फेरि।
अनि यो कुनै पनि व्यक्तिको घर होइन, यो प्राइभेट आफ्नो घर,
घरको कुरा भन्नु पाएन नि त, कहाँ हो यो?
यो हाम्रो प्राइभेट घर, अरे यो यस्तो बोल्ने हो।
आदरणीय दर्शकवृन्द, यो के भयो यो नगरपालिकामा यो के भइरहेछ? यो श्रमदाता एकैचोटि यहाँ किन आउनुभयो?
श्रमदान गर्नु पर्ला कि जस्तो लागेर।
श्रमदाताजी भएर किन आउनुभयो तपाईँहरू यहाँ?
अब हामीलाई नगरपालिकामा यहाँ श्रमदान
ल आदरणीय दर्शकवृन्द, यो धरानको यो नगरपालिकामा एकाएक श्रमदाता किन आए?
श्रमदान गर्नुपर्ने हो क्या हामीले?
प्रशासकीय अधिकृतज्यू होइन उहाँले तपाईँलाई नखिच्नु भनेर पहिला उपमेयरज्यूले भन्नुभयो होइन, त्यसपछि तपाईँलाई चाहिँ प्रशासकीय अधिकृतज्यूले नखिच्नु भन्नुभयो होइन। तपाईँहरूलाई पहिला जानकारी गराउनु भएको थियो यहाँ हाम्रो भिडियो नखिच्नु भनेर?
छैन।
भनेपछि तपाईँहरूलाई थर्काउनु कारण के हो त? उहाँले तपाईँलाई थर्काउनु त, मिडियालाई थर्काउनु कारण के हो त? तपाईँहरूले गलत के अरे प्रचार गर्नुभएको छ र कहिले होइन? र हाम्रो एउटा स्वतन्त्र मेयरले तपाईँ चाहिँ नराम्रो काम गर्नुभएको छ भने उहाँलाई पनि त कानुन होला। यदि उहाँले तपाईँ चाहिँ गल्ती गर्नुभएको छ भनेदेखि उहाँले एउटा कानुनी दायरामा कानुनको हिसाबले तपाईँ चाहिँ उहाँलाई पेल्न सक्नुहुन्छ, नत्र भने तपाईँ चाहिँ सबैजना उहाँलाई के अरे तपाईँ चाहिँ राम्रो काम गरेर अहिले धुस्रे र फुस्रे तपाईँ चाहिँ बिचरा तपाईँ चाहिँ खानामै नखाइकन त अहिले उहाँहरूको लागि पनि काम गरेर आउनुभयो नि त होइन उहाँले। त्यो विकास तपाईँको चाहिँ उहाँले आफ्नो लागि व्यक्तिगत गर्नुभएको त उहाँको लागि पनि गरिराख्नु भएको छ नि त। भनेदेखि तपाईँ चाहिँ हाम्रो जो नगर प्रमुख हुनुहुन्छ हर्कराज साम्पाङज्यू, उहाँलाई चाहिँ तपाईँ चाहिँ के अरे उहाँहरूले पेल्ने होइन। त्यसपछि फेरि तपाईँले भिडियो खिच्दाखेरि।
नखिच्नु भनेर भन्ने, तपाईँले के गलत उहाँहरूको के अरे बोलेको खिच्नु भएको थियो र होइन? तपाईँहरू एउटा मिडिया भनेको तपाईँहरूसँग लाइसेन्स लिएर नि तपाईँले खिचिरहनु भएको थियो नि त। भनेदेखि उहाँले तपाईँहरूलाई चाहिँ नि तपाईँहरू चाहिँ राम्रो कामको प्रचार गर्नुहुन्छ र के अरे तपाईँहरूलाई थर्काउनु भयो, तर उहाँहरूको भाडाको मिडिया पनि छ नि त। हामीलाई के अरे आरोप लाग्छ छैन र? राम्रो काम गरेकोलाई पनि नराम्रो भनेको छैन र? हामीले के भनेको छौँ होइन? भनेपछि तपाईँ चाहिँ उहाँहरूले अलिकति संयम भएर यो कुरो आउनुपर्छ, नत्र भने यसरी भनेदेखि धरानमा तपाईँ चाहिँ अलिकति यो घटना केही भयो भनेदेखि तपाईँको उहाँहरूले जिम्मा लिनुपर्छ है। म चाहिँ सिधै भन्छु, उहाँहरूको पत्रकारले हामीलाई आरोप लाउनु भएको छ नि धेरै कुरोमा होइन? हामी होइन, तपाईँ चाहिँ त्यो एउटा छ नि हो कुपुत्र कि के अरे, म त कुपुत्र भन्छु त्यो एउटा पत्रकार के, त्यो कुप्री न्युज कि के अरे, कपुरी न्युजले तपाईँ चाहिँ हर बार तपाईँ चाहिँ हामीलाई आरोप लगाइरहेको छ होइन?
उहाँ भनेको चाहिँ को? उहाँ भनेको चाहिँ को? कर्पूरी न्युज भन्नुभयो?
हामीले कहिले उहाँसँग न्यु खोजेको छौँ होइन? उहाँले जहिले तपाईँ चाहिँ हाम्रो नराम्रो मात्रै लगाइराख्नु भएको छ, धरानको बारेमा नराम्रो मात्रै लगाइराख्नु भएको छ। हामीले कहिले के अरे उहाँहरूसँग के अरे नराम्रो के अरे प्रतिकार गरेको छौँ? गरेको छैन नि। किनभने हाम्रो धरान हो, संयम भएर त त्यहाँनिर धरानलाई चाहिँ विकास गरेर जानुपर्छ भनेर तपाईँ चाहिँ अहिलेसम्म हामी तपाईँले नगरपितासँग हामीले काम गरेर आएको। तर अहिले उहाँहरूले चाहिँ तपाईँले भिडियो खिच्दाखेरि चाहिँ तपाईँ चाहिँ तपाईँलाई थर्काउने होइन भनेपछि तपाईँको चाहिँ नि तपाईँले गलत कुरोमा तपाईँले खिच्नु भएको थियो र होइन?
उहाँले त प्राइभेट घर भनेर प्राइभेट घर, यो प्राइभेट घर होइन।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ नि यो धरानमा यदि केही भयो भनेदेखि जिम्मा चाहिँ तपाईँ चाहिँ नि उहाँ दुईजना अहिले जसले तपाईँलाई थर्काउनु भयो उहाँहरूले लिनुपर्छ।
कसले थर्काउनु?
केही भन्नु
खास तपाईँहरू आउनुको कारण चाहिँ के हो त यहाँ?
यहाँ तपाईँको चाहिँ नि अहिले हाम्रो धरानको अब तपाईँ चाहिँ नगरपालिकामा बजेट त अब आउनु लाग्यो नि त होइन, तर त्यो बजेट चाहिँ यहाँ आउनु नदिने खालको कुरोहरू भइरहेछ र एकजना हाम्रो स्वतन्त्र मेयरलाई चाहिँ पेलिराख्नु भएको छ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हामी आएको, हाम्रो काम छोडी छोडी आएको, किनकि हाम्रो धरानमा आउँदै गरेको बजेटलाई हामीले रोकेर तपाईँ चाहिँ जनताले के विकास गर्ने त भोलि होइन?
तपाईँहरू काम छोडी छोडी आउनुको खास किन?
त्यो भएकोले गर्दाखेरि आएको, किनभने हाम्रो धरानमा उहाँहरू जो जो तपाईँको चाहिँ प्रतिकार गरिराख्नु भएको छ उहाँहरूको लागि पनि त हामीले यो ढुस्रे फुस्रे भएको होला नि त होइन?
विकास भएको हेर्न चाहने
उहाँहरूको लागि पनि होइन, उहाँहरूको लागि पनि त हामीले विकास गरिदिएको होला नि त, विकास होला नि त होइन? त्यो भएकोले गर्दाखेरि उहाँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। तर त्यसरी थर्काउनु चाहिँ पाइँदैन। तपाईँ एउटा मान्छे होइन, तपाईँको अधिकार छैन के कसरी थर्काउनु? उहाँहरू होला के अरे एउटा तपाईँको चाहिँ नगरको उहाँहरू ठुल्ठुलो मान्छे होला, तर तपाईँलाई थर्काउनु मिल्छ? त्यसरी हप्काउनु मिल्छ? तपाईँ के उहाँको हली हो? कोही हलियो भने हप्काउनु मिल्छ, नत्र भने जिन्दगीमा एक बार मान्छे भएर जन्मेको छन्, मर्नुसँग कोही पनि डराउँदैन। यो कुरो चाहिँ ख्याल गर्दा हुन्छ सबैले। म चाहिँ त्यही भन्छु, एक दिन मर्नु नै छ होइन, तर केही गरेर चाहिँ के अरे गइन्छ होला भन्ने मलाई जस्तो लाग्छ है। त्यो खालको चाहिँ गर्नु मिलेन। तपाईँले त्यस्तो थर्काउनु मिल्छ? तपाईँले के राम्रो के अरे श्रमदान गरेको भिडियो लाएर चाहिँ तपाईँलाई थर्काएको होला होइन, त्यसो गर्नु मिलेन नि त होइन, सबै एउटै होइन र। त्यो भएकोले गर्दाखेरि अलिकति तपाईँ चाहिँ तपाईँहरूको इज्जत राखेको हुनुपर्छ।
पत्रकारको त अधिकार हो नि त यो त।
तपाईँहरू भनेको तपाईँ चाहिँ एउटा राम्रो प्रचार गर्ने, संसारभरि तपाईँहरूले प्रचार गरेर नि अहिलेसम्म तपाईँ चाहिँ सबै देशव्यापी तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु पनि हामीले के अरे सक्षम भएको छौँ।
देशको चौथो अङ्गलाई हेप्न पाएन के।
तपाईँहरूले गर्दा हो नि त होइन, तपाईँहरूले पनि त तपाईँ चाहिँ देशको राज्यको तपाईँ चौथो अङ्गले तपाईँ चाहिँ कहाँ कहाँ पुर्याइदिनु भएको छ। जस्तो कि अहिले तपाईँहरूले अहिले मलाई खिचिराख्नु भएको छ, यो तपाईँ चाहिँ वर्ल्डमा पुग्छ होइन।
खिचातानी गरेर वार्डमा नाम राखेको होइन धरानले।
त्यो भएकोले गर्दाखेरि नि तपाईँ चाहिँ उहाँहरूले हेप्नु पाउँदैन है, हेप्नु चाहिँ पाउँदैन, उहाँले हेप्नु पाउँदैन।
खिचातानी गरेर कसैले धरानको नाम राखेको छैन विश्व रेकर्डमा। त्यो भएको कारणले गर्दाखेरि एउटा राम्रो र सच्चा काम गरेर नाम राखेको छ धरानले।
यदि हामीले गलत गरेको छौँ भनेदेखि हामीलाई कानुनी दायरामा लगेर हामीलाई कटघरीमा लाउनु सक्नुहुन्छ उहाँहरूले, तर कसैले तपाईँ चाहिँ हलीलाई पनि अहिले थर्काउँदैन। एउटा घरमा बसेको तपाईँ चाहिँ एउटा घरमा बसेको नोकरलाई पनि अहिले हप्काउनु मिल्दैन, एउटा उसको पनि अधिकार हुन्छ। त्यो भएकोले गर्दा तपाईँलाई हप्काउँदाखेरि चाहिँ हामीलाई चित्त दुख्यो के, त्यसरी मिल्दैन के। होला तपाईँ चाहिँ उहाँ ठुलो मान्छे होला, आफ्नो ठाउँमा छ होइन, घरको आफ्नो ठाउँमा ठुलो मान्छे होला, तर तपाईँहरूलाई हप्काउनु मिल्दैन उहाँले। म त सिधै भन्छु, किनभने तपाईँलाई हप्काएको सिधै हप्काएको मैले देखेँ होइन, त्यसरी हप्काउनु मिल्दैन।
अति भइसक्यो, अब त अत्याचार भइसकिसक्यो।
र धरानको तपाईँ चाहिँ सबै उहाँहरू अहिले बस्नु भएको हाम्रो लागि समान हो, तर पोजिटिभ ढङ्गले मिलेर अगाडि बढ्नुपर्छ र जसले गल्ती गर्छ त्यसलाई कानुनी दायरामा लगेर तपाईँ चाहिँ कटघरीमा लाउनुपर्छ। जसले राम्रो काम गर्दैन त्यसको लागि चाहिँ तपाईँको चाहिँ जनता भनेको के हो देखिहाल्नु भएको छ। जनता भनेको के हो, जनताले तपाईँको चाहिँ सबै कुरो फेरि फैसला गर्नु पऱ्यो भने के अप्ठ्यारो हुन्छ। बङ्गलादेश होला, धरान बङ्गलादेश हुनु हामी नदिने हो होइन।
धरानमा चाहिँ पार्टीले चाहिँ धरानको विकास भएको देख्नु नसक्ने रहेछ है, यो कुरा चाहिँ प्रमाणित हुँदैछ।
त्यो भएर
हामी दिन रात घाम पानीमा भनिकन हामी श्रममा जुटिरहेको छौँ।
तर हामी हुनु दिन्नौँ।
यो विकास गर्न पाइँदैन पार्टीले।
जान्छ त्यसलाई हामी बाँकी राख्दैनौँ। यदि विकास राजनीतिले गर्न दिँदैन थियो भने त्यही नदिएको कारणले हर्क साम्पाङ जन्मिन परेको हो के, त्यत्तिकै जन्मिएको छैन।
यो खालको हेपासी, यो खालको कदम चाहिँ ठिक लागेको छैन हामीलाई ठिक लागेको छैन है। दिन रात हामी घाम पानीमा
प्रत्येक यत्तिकै जन्मेको होइन के?
हामीले श्रमदान हाम्रो रहरले गरेको होइन, हामीले हाम्रो ठाउँ हाम्रो सहर हामीले आफै बनाउनुपर्छ।
हाम्रो धरती मातामा हामीले श्रम गरिरहेको
के अरे तपाईँको सरकारको भर पर्नु हुँदैन, सरकारले सबै ऋण लिएर बनाइरहेको छ, ऋणमाथि ऋण थुपारेको छ हाम्रो टाउकोमा। त्यसैले हामी आफै उठेर हाम्रो ठाउँ बनाउनुपर्छ भनेर चाहिँ हामी यसरी लागि परेको छौँ। यो खालको हाम्रो कामलाई यसरी पार्टीले के अरे बाधा अर्जन गर्नु पाउँदैन, यो पाउँदैन, पाउँदैन। यस्तो भने पार्टी चाहिँदैन, हामीलाई पार्टी चाहिँदैन, विकासको विरोध गर्छ भने हामीलाई पार्टी चाहिँदैन, हामीलाई पार्टी चाहिँदैन।
विकास विकास चाहिएको हामीलाई खिचातानी गर्ने।
सुरुमा त मिडियालाई थर्काउँदै हुन्थ्यो त।
होइन, यस्तो छ मिडिया, यस्तो छ, हरेक मान्छेलाई, हरेक यता सुन्नु न, हरेक मान्छेलाई चाहिँ नि के छ भने नगरपालिका तपाईँहरू सबैजनाको हो यो है।
मिडियालाई नै उहाँले चाहिँ एउटा प्राइभेट हो भन्ने खालको कुरा गर्दै हुन्थ्यो क्या उहाँले।
यो मेयरको, उपमेयरको अथवा वडाध्यक्षको अथवा कर्मचारीहरूको मात्रै नभएर तपाईँहरू हामी सबैजनाको सार्वजनिक अफिस हो होइन। यहाँ सबैजना आउन होइन, तपाईँको चाहिँ नि सेवाको लागि विभिन्न मागका लागि आउन जान पाइन्छ, यो केही छैन। त्यसमा आउँदाखेरि कुनै अन्यथा हामीले मानेको छैनौँ। तर के छ भने हामी यो आन्तरिक हाम्रो चाहिँ नि छ, त्यसलाई हामी मिलाउँछौँ। अहिले तपाईँहरू जाँदाखेरि हुन्छ होला।
हामी एकछिन बस्छौँ।
होइन, अब म पनि हिँडेको छैन केही, म पनि हिँडेको,
होइन
म पनि हिँडेको।
होइन, मेयर साहब निस्किनुहुन्छ भने हामी पनि निस्किन्छौँ, मेयर साहब बस्नुहुन्छ भने हामी पनि बस्छौँ।
तपाईँ एक्लै हुनुहुन्छ, कुनै पनि
किनभने
होइन,
पार्टीको मान्छेले
हामीलाई
म पनि
कसैले हान्छ भने
यो ठाउँमा यो अवस्थामा
अब जान्छु,
मिडियाको अगाडि भन्छु म
पुऱ्याउने हामी मेयर साहब हो।
अब जाउँ है, ल जाउँ, ल जाउँ।
थाप्छु।
हामी मेयर साहब जानुहुन्छ भने हामी बस्छौँ।
डराउने।
म जान्छु, ल आउनुहोस्, आउनुहोस्।
यही बस्ने रातैभरि
होइन, म होइन, हेर्नु न त किन कति हुँदैन, कति हुँदैन, विकास भएको सक्दैन।
मेयर साहबलाई अन्डा जस्तै जोगाएर लानुपर्छ है साथी हो। देशमा यतिको काम गर्ने मान्छे कोही पनि जन्मिँदैन, सिधै कुरो, कोही जन्मिँदैन।
भनेपछि अब
मदन भण्डारीलाई बचाएको भएदेखि आज यो देश के हुन्थ्यो? बचाए कसैले? बचाएन। तर अब हाम्रो मेयर साहबलाई चाहिँ जसरी भए पनि बरु म थापिदिन्छु गोली होइन, मेयर साहबलाई बचाउनुपर्छ हामीले, किन यो देशको तपाईँ चाहिँ एउटा मार्गदर्शन देखाउने उहाँ नै हो, सिधै कुरो।
ल दर्शकबिन, अफिसबाट आउने बित्तिकै मेयर साहब चाहिँ यहाँ वडा अध्यक्षज्यूसँग यो विषयमा आउनुभयो।
अब फेरि पर्सि चाहिँ अलिक बृहतै गर्नुपर्छ, भोलि पनि हुन्छ हाम्रो सेटिङ गरेर। ए त्यहाँ त जानुपर्छ त त्यहाँ त।
ल मेयर साहब उता अफिस सकिने बित्तिकै फेरि यहाँ आउनु भएको छ, देख्न सक्नुहुन्छ दर्शकबिन। अहिले
अब त दामी भइगयो नि, यो त जाम पनि भइसक्यो होला अब त।
यो अघि पानी छिटाउनु थाल्दा लाग्यो मेरो साहब हामी।
हो
हजुर, त्यो पानी परिहाल्यो नि माथिबाट बगोस् भनेर कि।
दामी भयो।
अलिकति यो चाहिँ सेटिङ भएको थियो कि अलिकति यो पर यहीँ चाहिन्छ। यो फेरि बाहिरी अब पछि फेरि यसको उयो हुन्छ नि त, काम हुन्छ नि त बाहिर त्यहाँ उयो गर्दाखेरि बाहिर त सबै पुगिहाल्छ नि त हाम्रो भित्री उयोबाट सेटिङ उयोबाट बाहिरी त भोलि अब त्यहाँ
रमाइलो।
फिनिसिङ हुँदाखेरि
कहाँ छौ, को छौ? ए ल नमस्कार, कस्तो भन्नु?
अघि त्यहाँ
ए उहाँ पनि हुनुहुन्छ। ए ल अब आज यति हो होइन, के गर्ने अब? यो लगाउने हो, कहिले लगाउने हो त्यो? ल रमाइलो भयो आज। पानी चाहिँ दिनभरि नै अलिअलि अलिअलि परिरहेको थियो।
धन्न समयले चाहिँ साथ दियो। ठ्याक्कै समय
लगे आफ्नो पितालाई लगे, श्रम पितालाई।
हेलो।